प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारलाई काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले भ्रमको खेती गर्न अहिलेको सरकारले पीएचडी नै हासिल गरेको बताएका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेख्दै भने, भ्रमको खेतीमा पीएचडी पाउन मिल्ने भए अहिलेको सरकारले दिए हुन्छ। भ्रमका उदाहरणहरू भन्दै उनी लेख्छन्, 1, भ्युटारको नक्सा पासको स्वीकृति मेयरले दिएको भन्ने प्रचारित भ्रम। 2, कार्यकारी टिक्दैन भनेर फैलाउन खोजिएको भ्रम। 3, काठमाडौँमा कार्यकारी जान मान्दैनन् भन्ने लज्जास्पद, लाचार र गैर जिम्मेवार भनाई। 4, ऐनले पालिकालाई नै निमित्त तोकेर काम गर्ने अधिकार दिएको छ भन्ने फैलाएको भ्रम। 5, कार्यकारीको छानबिनको रिपोर्ट लुकाइयो भन्ने भ्रम। 6, मन्त्रीसँग समन्वय गर्नु पर्यो भन्ने भ्रम। यसरी बालेनले फेसबुक स्ट्याटसमा अहिलेको सरकारले गरिरहेको भ्रम सिर्जना गरेको आरोप लगाएका छन्। अन्तिममा उनी लेख्छन्, प्रधानमन्त्री केपी ओलीज्यू, हामी तपाईँका दुश्मन होइनौँ, विकासका साझेदार हौँ। हामीले गरे जति विकासका सबै काम पनि तपाईँकै कार्यकालमा भएका हुन् भनिदिउँला, तर त्यसो भन्दा पत्याउने बनाउन आग्रह पूर्वाग्रहबाट मुक्त भएर विकासमा साझेदारी गरी त्यो दाबी गर्न सक्ने ल्याकत बनाउने जिम्मा तपाईँको हो। अनि जति भ्रम फैलाए पनि हामी तपाईँको भ्रष्ट कार्यकर्तासँग झुक्दैनौँ। महानगरलाई जतिसुकै नाकाबन्दी लगाउनुहोस्, नियतमा फरक पर्दैन। अहिलेका लागि देशमा आवश्यक सबैभन्दा ठुलो कुरा सुशासन हो, भ्रष्टहरू विरुद्धको लडाइँ हो। सुशासनका लागि जोसँग जुझ्नु परे पनि तयार छु, तर सम्झौता गर्दिन। सुशासन कायम गरेरै छोड्छु, मेयर बालेनले लेखेका छन्। यसरी प्रधानमन्त्री ओली र मेयर बालेनको टसल पछिल्लो समय झनै बढ्दै गएको छ। सरकारले महानगरमा प्रमुख प्रशासकीय अधिकृत नपठाउँदा कर्मचारीले 2 महिनादेखि तलब समेत पाएका छैनन्।